नमस्ते, म अहिले सिलगढी गोर्खा हाट जो चाहिँ एमएल एक्रोपोलिस मलमा लाग्छ त्यहाँ छु। तपाईँहरूले थाहा पाउनुभयो होला कि विभिन्न सोसियल मिडिया मार्फत त्यो एमएल एक्रोपोलिस मलको प्राङ्गणमा जुन गोर्खा हाट लागिरहेको छ त्यहाँ चाहिँ आगो लाग्यो भनेर तपाईँहरूले जुन सुन्नुभएको छ त्यसको खबरलाई म अपडेट दिन म यहाँ उपस्थित भएको छु। यो ठाउँ देख्नुहुँदैछ, यसै ठाउँ हो जहाँ यो ग्यास चेम्बर छ। ग्यास चेम्बरमा सर्ट सर्किट भएको कारण यहाँ आगो लागेको थियो। तर गोर्खा हाटका जति पनि दोकान स्टलहरू छ त्यो स्टलहरूमा आगो लागेको होइन। जति पनि दोकानेहरू छ उहाँहरू सुरक्षित छन्। यो ग्यास चेम्बरमा सर्ट सर्किट भएको हुँदा जति पनि यहाँ ग्यासहरू राखिएको छ, एउटा यो सर्ट सर्किट भइसकेपछि एउटा आगो पक्रिएको अनि तत्काल यसरी आगो लागिसकेपछि एमएल एक्रोपोलिस मलका सुरक्षाकर्मीहरू, अग्निशमन विभागका टिम लगायत जम्मै टोलीहरू यहाँ आएर त्यो आगोलाई नियन्त्रणमा लिइसकेपछि अहिले यो ठाउँलाई एउटा सुरक्षित बनाइएको छ र यहाँ आगो बुझाउने काम पनि भइसकेको छ भने एकजना यहाँ दिदी हुनुहुन्छ सेलरोटी पोल्ने, उहाँ दिदीलाई सामान्य चोट लागेको जसको चाहिँ हाल अहिले आनन्द लोकमा उपचार चलिरहेको बताइएको छ। सामान्य चोट लागेको छ उहाँलाई। र अहिले जुन एमएल एक्रोपोलिस मलको प्राङ्गणमा जुन गोर्खा हाट सामान्य प्रत्येक आइतबार जुन गोर्खा हाट लाग्छ त्यस आइतबार गोर्खा हाटमा चाहिँ आगो लाग्यो भनेर जुन एउटा खबरहरू अघि आइरहेको छ, वास्तवमा त्यो होइन। यहाँ सबै मानिसहरूलाई थाहा छ गोर्खा हाटको जुन स्टलहरू छ त्यो यो च्याम्बरदेखि अलिक पर पर राखिन्छ। यो ठिक यो च्याम्बरमा सर्ट सर्किट हुँदा चाहिँ एउटा ग्यासमा आगो पक्रिसकेपछि यो फायर ब्रस्ट भएको थियो, जसलाई तत्काल ठुलो दुर्घटना हुनबाट तत्काल यहाँ एमएल एक्रोपोलिस मलको टिमले यसलाई नियन्त्रणमा लिएर यो ठाउँलाई, यो परिवेशलाई अहिले सुरक्षित बनाइएको छ। जति पनि यस वरिपरि दोकानहरू थियो छेउछाउमा, ती दोकानहरूको सरसामान चाहिँ यो आगो निभाउने क्रममा जुन यो फायर पाउडरले जुन यो युज गरिन्छ, यसले गर्दाखेरि जति पनि यहाँका खाना सेलरोटीको पिठोदेखि लिएर विभिन्न यस्ता दिनभरिको निम्ति बनाइएको खानेकुराहरूमा यो पाउडर परे बापत त्यो खानेकुराहरू यहाँ यत्रतत्र छरिएको थियो, जसलाई यसरी सफा गरेर अहिले पुनः फेरि यो पहिलेको सरह बनाउने काम भइरहेको छ। दर्शकवृन्द, यसरी आज बिहान अहिलेको ठिक एक घन्टा अघि यहाँहरूलाई बताउनु पर्दा ठिक 11 बजे करिब, 11 बजे, 11 11:30 बजे करिब यो 11:30 12 बजे नजिकमा यो दुर्घटना भएको थियो, जो चाहिँ अहिले सामान्य बनिएको छ। अनि आउनुहोस्, गोर्खा हाटका जुन संयोजक हुनुहुन्छ सुधीर घलेज्यू, उहाँसित हामी कुराकानी गर्नेछौँ यसबारे, यस विषयलाई लिएर।
सिलगढी एक्रोपोलिस मल सिलगढी गोर्खा हाट लाग्ने स्थलमा आज आगलगीको घटना भएको छ। आगलगी सर्ट सर्किटको कारण हुन सक्ने अनुमान लगाइएको छ भने स्थानीय भयभीत बनेका छन्। मलका सुरक्षा टोलीको तत्काल स्थितिलाई बनायो सामान्य। ठूलो दुर्घटना हुनबाट आज जोगिएको छ।
के भएको थियो अहिले, के भयो बताइदिनुहोस् त।
जस्तै आधी घन्टा अगाडि एउटा सानो सर्ट सर्किट जस्तो भयो यहाँनिर हाम्रो गोर्खाहाटमा, जसमा त्यस्तो हाम्रो मानवीय क्षति त्यसमा केही पनि पुगेको छैन। जस्तै अहिले हामी सबैजना सुरक्षित छौँ। अहिले अब हालैमा सबैजना डराएर भागार भाग भयो एकैछिनको लागि, जबकि जो पनि अब त्यो त स्वाभाविकै हो, जो पनि भाग्न सक्छ आगो लागेको देख्दाखेरि। तर त्यस्तो ठुलो क्षति चाहिँ मानवीय क्षति त्यस्तो केही पनि भएन। र हजुरहरूलाई म के भन्न चाहन्छु भने हाम्रो गोर्खाहाट अहिले पनि स्टिल चलिरहेको छ र सेक्युरिटीहरू आएर नियन्त्रण गरिसक्नुभयो, सरसफाइको कार्यक्रमहरू सबै भइसक्यो र यति हो। अब हाम्रो यो गोर्खाहाट चाहिँ अब पनि निरन्तर गइराख्नेछ।
अहिले अब जुन तपाईँहरूको जति दोकान छेउछाउमा थियो नि, च्याम्बरको छेउछाउमा थियो, त्यो दोकानहरूको चाहिँ सामानहरू चाहिँ बिग्रियो?
हजुर। हजुर। हजुर, अलिकति त्यही सामानहरूको मात्रै क्षति भयो।
अच्छा, अरू कसैलाई त्यस्तो ठुलो चोटपटक त्यस्तो केही लागेन?
त्यस्तो केही भएन, मानवीय क्षति भनेको त्यस्तो केही पनि भएन।
त्यस्तो केही भएन।
हजुर।
यो गोर्खा हाटमा दोकानमा आगो लागेको हो कसैको?
गोर्खे हाटमा आगो लागेको होइन, हाटमा कसैबाट पनि आगो लागेको होइन। चेम्बरमा जुन त्यो सिलिन्डर प्रिजर्भ गरिएको हुन्छ त्यसबाट आगो लागेको हो, सर्ट सर्किट भएर हो त्यो पनि।
त्यहाँ चाहिँ सर्ट सर्किट भएको थियो।
त्यस्तो त्यो गोर्खे हाटकोबाट यसरी उहाँको पर्सनल्ली रूपबाट होइन, गोर्खे हाटको थ्रुबाट होइन।
अहिले सबै तपाईँहरू सुरक्षित हुनुहुन्छ?
यो अहिले हामी एकदम सबैजना सुरक्षित छौँ।
अहिले दोकान गर्ने, हाट राख्ने खालके हिम्मतमा हुनुहुन्छ कि अब दोकान राख्दैन तपाईँहरू?
ए होइन, हामी सक्छौँ, गर्छौँ, हामी सक्छौँ, राख्नेछौँ।
गर्नुहुन्छ।
हजुर, हामी कन्टिन्यू नै गर्नेछौँ आजको हाटलाई। हजुर।
दाजु, आज यो जुन गोर्खा हाट मेला जहाँ लागिरहेछ एक्रोपोलिस मल छेउमा, यहाँ आगो लाग्यो भनेर पुरा एकदमै उयो भइरहेछ, के हो एक्चुअली, के हो घटना, के हो?
हजुर हजुर। होइन, एक्चुली त्यस्तो ठुलो इस्यु केही पनि भएको छैन। यहाँनिर एउटा ग्यास च्याम्बर छ, अलिकति सर्ट सर्किट भएछ।
अलिकति सर्ट सर्किट हुँदाखेरि अलिकति आगो झलक्क आगो लागेको मात्रै हो, त्यस्तो केही पनि एकदम एभ्रिथिङ is so normal, केही कुनै अप्रिय घटना घटेन, केही भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ।
यो कस्तो प्रकारले के भएर लाग्यो, कसो
यहाँनिर ग्यासको च्याम्बर छ होइन, अचानक भित्र इलेक्ट्रिकल वायर हुन्छ नि, त्यहाँ चाहिँ सर्ट भएर अलिकति आगो लागेको मात्रै हो, ठुलो पनि त्यो आगो त हामीले देखेन पनि।
गोर्खा हाटमा चाहिँ होइन,
गोर्खा हाटमा होइन, गोर्खा हाटमा केही भएको छैन, उहाँको आफ्नो च्याम्बरमा मात्रै, ग्यास च्याम्बरमा।
कसैलाई केही चोट लाग्यो, केही लाग्यो
त्यस्तो केही क्षतिपूर्तिको केही रिपोर्ट छैन अहिलेसम्म, केही हानि भएको छैन।
कसैलाई अलिअलि
कुनै जनधनको एकजना बहिनीलाई अलिकति लागेको छ हातमा, दुईवटा हातमा, त्यति मात्रै हो।
अब यो के हुन्छ अब अहिले यहाँदेखि उता के हुन्छ, कस्तो?
अब हामीलाई त अहिलेसम्म सबै नर्मल लागिरहेको छ, ठुलो इस्यु केही पनि छैन, किनकि यस्तो आगो त घरमा पनि लागिहाल्छ नि, जहीँ पनि लाग्नु सक्छ, एक्सिडेन्ट हो होइन। अब सर्ट सर्किट भयो, सबै क्लियर छ, कोही एक्सिडेन्ट छैन, कोही इन्जुरी छैन, कोही जनधनको हानि छैन, सबै ठिकै छ।
अच्छा, यो एक्रोपोलिस मलको जुन सेक्युरिटी टिम छ नि, यो कतिको सक्रिय देखियो यस्तो घटना हठात हुँदा?
हजुर, ल भएकै कुरा कि यो घटना चाहिँ अरू जग्गामा भएको भएदेखि चाहिँ ठुलो आगो लाग्थ्यो होला कि, उहाँहरू चाहिँ यति छिटो आएर चाहिँ सेक्युरिटी यहाँको म्यानेजमेन्ट सिस्टम यति छिटो आएर चाहिँ उहाँहरूले सबै कुरा ठप्प पारिदिइहाल्नु भयो।
एक प्रकारको अहिले आतङ्क जस्तो भइरहेछ, डर भइरहेछ गोर्खाहाटमा आउने मान्छेहरूलाई, के भन्न चाहनुहुन्छ?
होइन, किनभने हाम्रो मान्छेले यत्रो 1.5 वर्षसम्म यो कुरा फेस गरेको थिएन नि त, यो सबै कुरा फेस गरेको थिएन, हुनसक्छ देख्दाखेरि अलिकति डर भयो होला, तर अहिले सबै एकदम शान्त छ। हाम्रो हाट अहिले सुचारू रूपले चलिरहेको छ, हजुर।
त्यस्तै चलिरहेको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।